यदि तपाईँ मार्केटमा नयाँ हुनुहुन्छ भने तपाईलाई शेयर बजार बिहान 11 बजेबाट मात्र खुल्छ जस्तो लाग्छ होला, तर नेप्सेको फर्स्ट सेसन 10:30 देखि 10:45 सम्म नै भइसकेको हुन्छ र यसैलाई नै प्री ओपन सेसन भनिन्छ। र आज हामी यही प्री ओपन सेसन भनेको के हो, यसले कसरी काम गर्छ र तपाईले कसरी कारोबार गर्न सक्नुहुन्छ त्यही बुझ्नेछौँ। नेप्सेले बिहान 10:30 देखि 10:45 सम्म हुने सेसनलाई प्री ओपन सेसन भनिन्छ र यही प्री ओपन सेसनबाट मार्केटको ओपनिङ प्राइस पनि डिसाइड हुन्छ। अब तपाईले सोध्न सक्नुहुन्छ कि प्राइस कसरी डिसाइड हुन्छ त? कुरा सिम्पल छ। तपाई र म जस्ता इन्भेस्टर्सहरूले 10:30 देखि 10:45 को बीचमा बाई वा सेल अर्डर राख्छौँ र यही बाई एन्ड सेल अर्डरको डिमान्ड र सप्लाई म्याच गरेर प्राइस डिसाइड गरिन्छ। अब प्री ओपन सेसन क्लोज भएपछि 10:45 मा सबैको डिमान्ड सप्लाईलाई म्याच गरिन्छ र जुन प्राइसमा सबैभन्दा राम्रो इक्विलिब्रियम बन्छ त्यो नै हुन्छ आजको लागि ओपनिङ प्राइस। तर यो प्री ओपन सेसनमा अर्डर राख्दा नर्मल सेसनको भन्दा फरक रुल्सहरू हुन्छ। यसमा तपाईले 2% को सर्किट लिमिट फलो गर्नुपर्ने हुन्छ। यसलाई सरल भाषामा बुझ्नको लागि मान्नुहोस् कि एउटा XYZ भन्ने कम्पनीको क्लोजिङ प्राइस हिजो 100 रुपिस थियो र आज प्री ओपन सेसनमा हजुरले अर्डर राख्दाखेरि त्यसको 2% तल यानि कि 98 अथवा 2% माथि 102 को बिचमा मात्र अर्डर राख्न सक्नुहुन्छ र हजुरले अर्डर राख्दा लिमिट अर्डर मात्र राख्न मिल्छ। प्री ओपन सेसनमा मार्केट अर्डर भने चल्दैन। अब हेरौँ प्री ओपन सेसनमा कारोबार कसरी गर्ने भनेर। अब प्री ओपन सेसनमा कारोबार कसरी हुन्छ त्यो हेरौँ है त। हामीले प्री ओपन सेसनमा पनि नर्मल सेसन जस्तै आफ्नो टिएमएसलाई खोलेर अर्डर म्यानेजमेन्टमै गएर बाई सेल गर्ने हो, तर यहाँनिर सर्टेन डिफ्रेन्सेसहरू हुन्छ। जस्तै कि प्री ओपन सेसनलाई हेर्ने हो भने अहिले हाम्रो यहाँनिर प्री ओपन भनेर चाहिँ ब्लू कलरको एउटा इन्डिकेसन मार्क नै दिइएको हुन्छ र यसमा हामीले अर्डर राख्दाखेरि चाहिँ लिमिट अर्डर राख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर अहिले एलएमटीमा हजुरहरूले ब्लू कलरको लाइट बलेको देख्नै सक्नुहुन्छ। सो अब सिम्बल नम्बर जुन चाहिँ स्क्रिप्ट हजुरलाई किन्न मन छ अथवा प्री ओपन सेसनमा अर्डर राख्न मन छ त्यो हजुरले लिन सक्नुहुन्छ। जस्तै कि एनएमआइसी हेरौँ हामी अहिले, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी। अब हेर्नुहोस् है, यहाँनिर हजुरले हेर्न सक्नुहुन्छ कि यसमा नर्मल सेसनमा जस्तो बाई सेलको अर्डरहरू चाहिँ देखिँदैन। प्री ओपन सेसनको एउटा डिसएडभान्टेज चाहिँ के हो भने हामीले यहाँनिर चाहिँ लाइभ डिमान्ड र सप्लाई हेर्न सक्दैनौँ, किनकि यहाँनिर न बाईको क्वान्टिटी देखिन्छ न सेलको। र अर्को कुरा हजुरले हेर्न सक्नुहुन्छ कि यहाँनिर लास्ट ट्रान्ज्याक्सन प्राइस 365 दिएको छ, यो हिजोको लास्ट ट्रान्ज्याक्सन प्राइस हो र हामीले आज अर्डर राख्दाखेरि चाहिँ यो लास्ट ट्रान्ज्याक्सन प्राइसको लोवर लिमिटमा 2% भन्दा तल र अप्पर लिमिटमा 2% भन्दा माथिको अमाउन्ट मात्र राख्न पाउँछौँ। मतलब अब हजुरले 100 किता एनएमआइसीको गर्दै हुनुहुन्छ भने प्राइसमा चाहिँ हजुरले लोएस्ट 358 सम्म मात्र जान मिल्यो र हाईमा चाहिँ 373 सम्म मात्र जान मिल्यो। सो अब आज हजुरले अर्डर राख्दाखेरि 373 भन्दा माथिको प्राइसमा अथवा 358 भन्दा तलको प्राइसमा चाहिँ अर्डर राख्न चाहिँ मिल्दैन। र अब यही प्री ओपन सेसनमै हजुरले स्पेसल प्री ओपन सेसन भनेर पनि देख्न सक्नुहुन्छ टिएमएसमा। स्पेसल प्री ओपन सेसनमा चाहिँ यस्ता स्टकहरू हुन्छन् जुन चाहिँ नर्मली चाहिँ पहिलो पटक चाहिँ नेप्सेमा सूचीकृत भएका हुन्छन्। आज बिहिबार हामीले यो रेकर्ड गरिराख्दाखेरि चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आजबाट लिस्टिङ नेप्सेमा हुन्छ भन्ने सन्देश आएको छ। सो यसलाई हेर्ने हो भने आज हामीले सिआरई क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडलाई हेर्न सक्छौँ। सो प्री ओपन सेसनमा हजुरले देख्न सक्नुहुन्छ लोएस्ट लिमिट हामीलाई 100.86 दिएको छ र हाईमा हाम्रो 302.58 दिएको छ। सो यो प्री ओपन सेसनमा पनि हजुरले आफ्नो चाहिँ पहिलो पटक आइरहेको कुनै स्क्रिप्ट छ भने त्यसलाई पनि बाई सेल गर्न सक्नुहुन्छ। अब यो त भयो प्री ओपन सेसन र स्पेसल प्री ओपन सेसनको कुरा। हजुरहरूले अर्को कुरा के याद गर्न सक्नुहुन्छ भने आज प्री ओपन सेसनमा जब हजुरहरूले डाटा हेर्नुहुन्छ नेप्सेको डाटाहरू चाहिँ हिजो प्रिभियस क्लोजिङ प्राइस जे थियो त्यही नै हुन्छ। अब यो प्री ओपन सेसनमा तपाईको अर्डर म्याच हुन्छ कि हुँदैन र भयो भने के हुन्छ हेरौँ है त। यदि तपाईको अर्डर त्यो प्राइसमा म्याच भयो भने बजार खुल्ने बित्तिकै तपाईको सेयर किनिन्छ वा बेचिन्छ। तर यदि केही गरी तपाईको अर्डर म्याच नभए चाहिँ के हुन्छ त?
कुरा सिम्पल छ, यदि तपाईको अर्डर म्याच भएन भने तपाईको अर्डर क्यान्सल हुने गर्छ। यो भिडियो तपाईलाई इन्फर्मेटिभ लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोस् र अरू कुनै यस्तो विषय छ जसको बारेमा तपाईलाई बुझ्न मन छ भने कमेन्टमा लेख्न नबिर्सनुहोस्।